सबभन्दा पहिले कुरा के बुझ्नु पऱ्यो भने बेबी बनाउनलाई त दुईजना बिचको रिलेसनसिप राम्रो हुनु पऱ्यो, इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो होइन। र त्यसपछि अरू एनाटोमिकल फ्याक्टर्सहरू हुन्छ तपाईँको होइन, लिङ्गको कडापनको कुरा आउँछ। सो धेरै नै फ्याक्टर्सहरू छ जसले चाहिँ यसमा रोल प्ले गरेर आउँछ होइन। एउटा केटा मान्छेको चाहिँ फिजिकली सबै राम्रो छ होइन, सो सबै राम्रो छ भने उसको हर्मोन एकदम ठिक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यो हर्मोन कसलाई टेस्ट गराउने भन्दाखेरि अब जसको चाहिँ मेलनेस क्यारेक्टर छैन होइन, अब जुङ्गादारी राम्रोसँग पलाएको छैन होइन, जसको फिजिकल ग्रोथ राम्रो भएको छैन, प्रोस्टेट त पिसाब थैलीको घाँटीमा हुन्छ, त्यसले तल प्रेसर दिने हो, बढेपछि पिसाबको नली च्यापिन्छ र पिसाब राम्रोसँग आउनु पाउँदैन।
हजुर।
सो त्यसले गर्दाखेरि पिसाब थैलीलाई पनि त माथि इफेक्ट परेर हुन्छ, पिसाब थैलीले थिच्नुपर्ने हुन्छ पिसाब निकाल्नलाई। सो एउटा समय आउँछ जब चाहिँ तपाईँको पिसाब थैलीले काम गर्न छोडिदिन्छ, त्यसपछि चाहिँ हामीले प्रोस्टेटलाई मात्रै फोकस गरेर पनि के गर्न सक्दैन।
हजुर। यो क्यान्सरको स्टेजसम्म पनि कति पेसेन्टहरू पुगिसक्नु भएको हुन्छ होइन? अब यो चाहिँ कसरी हुने रहेछ?
अब यसो यो प्रोस्टेट क्यान्सरमा चाहिँ धेरै कुराले रोल प्ले गरेर हुन्छ होइन। ठ्याक्कै यसले गर्दाखेरि प्रोस्टेट क्यान्सर हुन्छ भन्ने छैन, उहाँको वंशानुगत केही छ, फ्याक्टर छ, जस्तो बुवालाई, हजुरबुवालाई होइन, आमापट्टि कसैलाई होइन। अर्को चाहिँ तपाईँको ब्रेस्ट क्यान्सरको पनि कोरिलेसन छ। सो यदि जुन लिङ्गको टुप्पोको छाला अलिकति क्यापो परेको छ, पिसाब फेर्दा समस्या भइरहेछ, कुनै एउटा मात्रै अन्डा तल छ होइन, अन्डा एउटा भेटेको छैन अथवा दुईटै अन्डा छैन, सो त्यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
ठुलो सानो
र यो कुरा चाहिँ
त्यस्तो कुनै केस चाहिँ हजुरले अहिले सेयर गर्दाखेरि?
अब त्यस्तो केस त मैले धेरै भेटेको थिएँ। अब अस्ति नै दुईजना साथी आउनुभएको थियो, लिङ्गको छाला चाहिँ क्याप्पो थियो, कसै साथीले उहाँलाई भन्नुभयो कि ए जबरजस्ती पछाडि गरेपछि अब ठिक भइहाल्छ नि, उहाँले गर्नुभयो। त्यो गरेपछि चाहिँ यत्रो सुन्नेर चाहिँ एउटा क्लिनिक जानुभएको रहेछ र त्यही समस्या चाहिँ उहाँको साथीमा पनि रहेछ। सो दुईजना चाहिँ त्यो समस्या लिएर आउनुभएको थियो।
हजुर।
अब अहिले उहाँहरूको उपचार भयो, they are happy.
नमस्कार, गोसाइकुण्ड पोडकास्टमा तपाईँलाई स्वागत छ। आज हाम्रो फर्स्ट एपिसोड, आजको फर्स्ट एपिसोडमा हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ डाक्टर चन्द्र शेखर यादव, जो चाहिँ उहाँको विषय विज्ञता, त्यस्तै गरेर यो विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ। त्यसै गरेर पिसाब तथा मूत्र रोगसँग सम्बन्धित विषयमा आजको हाम्रो एपिसोडमा हामी कुराकानी गर्छौँ। उहाँको विषय विज्ञता यो क्षेत्रमा छ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ डाक्टर साहब होइन, अब हजुरको परिचय सँगसँगै यो युरोलोजी क्षेत्रभित्रको हजुरको प्रवेशको विषयमा चाहिँ अलिकति जानकारी गराउनुहोस् न।
नमस्ते, म चाहिँ डाक्टर चन्द्र शेखर यादव, म चाहिँ कन्सल्ट्यान्ट युरोलोजिस्ट एन्ड्रोलोजिस्ट। मैले युरोलोजी चाहिँ एफसिपिएस भन्ने हाम्रो यो पाकिस्तानको प्रोग्राम हो, त्यसबाट गरे हो। र हाल म अहिले चाहिँ काठमाडौँमा चाहिँ अब मूत्ररोग सम्बन्धी र एन्ड्रोलोजी भनेको अब पुरुषको सम्बन्धी चाहिँ मैले सर्भिस दिइरहेको छु र यसै सम्बन्धमा म चाहिँ गोसाइकुण्डसँग जोडिएको छु।
जुन अब युरोलोजीको विषयमा चाहिँ एकदमै धेरै चर्चा पनि हुन्छ, धेरैलाई समस्या भएको कुराहरू पनि आउँछ होइन। एक्चुअली चाहिँ युरोलोजी भनेको चाहिँ के हो होइन, यसमा चाहिँ अब पुरुष र महिलामा हुने समस्याहरू भनौँ, यसमा चाहिँ के भिन्नता छ?
अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो युरोलोजी भनेको चाहिँ अब रिसेन्टली एउटा छुट्टेको सब्जेक्ट हो, जुन चाहिँ पहिले जेनरल सर्जरीसँग एट्याच थियो। र यसमा चाहिँ अब युरोलोजी भनेको जेनेटो युरिनरी भन्छ हामीले। यो मूत्रको जुन किडनी होइन, युरेटर भयो, पिसाब थैली भयो, त्यसपछि तपाईँको किडनीको माथिको एड्रिनल ग्ल्यान्ड भयो होइन, सँगसँगै यो मेलहरूमा चाहिँ तपाईँको पेनाइलहरू भन्दाखेरि लिङ्ग सम्बन्धी अन्डा सम्बन्धी चिजहरू चाहिँ हामीले डिल गर्ने गरिरहेछौँ होइन। अब महिला र पुरुषमा चाहिँ अब जेनेटो युरिनरीमा चाहिँ मूत्रको जति पनि तपाईँको सिस्टम हुन्छ नि त्यो दुइटैमा कमनै हुने भयो होइन। मात्रै फरक के हुन्छ भन्दाखेरि यो हाम्रो लिङ्गको कुरा र अन्डाको कुरामा चाहिँ फरक हुन्छ मेल र फिमेलमा होइन। अब जस्तो किडनीमा पत्थरी भयो तपाईँको, त्यो दुइटैमा सेम हुन्छ होइन। पिसाब छिटो छिटो लाग्ने होइन, पिसाबमा इन्फेक्सन हुने दुईजनामै सेम हुन्छ। त्यसपछि तपाईँको पिसाबको नलीमा ढुङ्गा हुनु पनि उस्तै हो होइन, पिसाबको नलीमा ट्युमर हुनु त्यो पनि दुईजनामै कमन हुनसक्छ। त्यसपछि तपाईँ किडनीमा ट्युमर हुनु त्यो पनि दुईजनामै कमन हुनसक्छ। सो ओभरअल यसो हेर्ने हो भने चाहिँ महिला र पुरुषमा चाहिँ जेनेटिक युरिनरी भन्छ हामीले होइन, पिसाब नलीको बाटो, त्यो चाहिँ त्यसको रोगहरू चाहिँ अलमोस्ट कमन हुन्छ। अब बाँकी रहेको कुरा चाहिँ लिङ्ग र अन्डाको कुरा चाहिँ अलि पुरुषमा चाहिँ भिन्न हुन्छ, जुन चाहिँ हामी एन्ड्रोलोजी भन्छ। सो त्यतातिर हामी डिल गर्छौँ।
अहिले जुन अब हजुरले त भनिहाल्नुभयो होइन, पुरुष र महिलामा हुने भिन्नताको विषयमा, अब धेरै जोडीहरू चाहिँ अहिले बाझोपनको एकदमै ठुलो समस्यामा छन् होइन। अब यसमा चाहिँ यो युरोलोजीको एउटा रिलेसन होइन, यो चाहिँ के के एस्पेक्टहरू अलिकति बताउनुहोस् न।
अब युरोलोजीमा चाहिँ एन्ड्रोलोजी भन्ने सेगमेन्ट छ एउटा होइन, त्यताबाट चाहिँ हामीले युजली डिल गरेर हुन्छ यो बाझोपनको कुराहरू।
अब हामीले चाहिँ हामी बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब प्राय हेर्ने हो भने चाहिँ वर्किङ पपुलेसनहरू छ नि, जुन यङ जेनेरेसन्सहरू त्यो कि विदेश जानु खोज्छन् होइन, कि विदेशै बस्छन्, अब एकदम सर्टेन पपुलेसन मात्रै नेपालमा हुन्छ। र अहिलेको जुन त्यो हाम्रो यो इकोनोमिक ऊ चलिरहेको छ नि, त्यसले गर्दाखेरि मान्छेले चाहिँ अब कमाउने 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 भन्ने उसमा रेसमा चाहिँ त्यो अब फ्यामिलीलाई टाइम हुँदैन, आफूलाई पनि टाइम हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ धेरै नै यो बाझोपनमा चाहिँ असर गरिरहेछ भन्ने कुरा मैले बुझेको छु होइन। तर अब यहाँ अब फर्टिलिटी क्लिनिक्सहरू पनि धेरै छ होइन। अब त्यो त हेर्ने हो भने चाहिँ मान्छे चाहिँ अब विदेशबाट आउनुहुन्छ एक महिना दुई महिनाको लागि एन्ड they need baby, त्यो चाहिँ हुँदैन। सबभन्दा पहिले कुरा के बुझ्नु पऱ्यो भने त बेबी बनाउनलाई त दुईजना बिचको रिलेसनसिप राम्रो हुनु पऱ्यो, इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो होइन, त्यसपछि दुईजनाको सम्बन्ध राम्रो हुनु पऱ्यो होइन। र त्यसपछि अरू एनाटोमिकल फ्याक्टर्सहरू हुन्छ तपाईँको होइन, लिङ्गको कडापनको कुरा आउँछ, त्यसपछि तपाईँको प्रिमेच्योर इजाकुलेसनको कुराहरू आउँछ होइन, त्यसपछि फाइमोसिसहरूको कुराहरू आउँछ होइन, मेन्टल स्ट्रेसको कुराहरू आउँछ, त्यसपछि तपाईँको अब साइकोसोसल फ्याक्टरहरूको कुराहरू आउँछ। सो धेरै नै फ्याक्टर्सहरू छ जसले चाहिँ यसमा रोल प्ले गरेर आउँछ। सो कुनै एउटा फ्याक्टरले मात्रै यो बाझोपनमा चाहिँ डिल गर्छ भन्ने कुरा चाहिँ होइन होइन। हामीले चाहिँ समय बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि जोडीले बच्चा पाउनलाई चाहिँ केही न केही समय चाहिँ दिनुपर्ने हुन्छ होइन। अब आज आयो मलाई 10 दिनमा बच्चा चाहिन्छ, मलाई 10 दिनमा बच्चा जसरी पनि हुनुपर्छ भन्ने त्यो चाहिँ हुँदैन। अनि त्यो भयो भने चाहिँ they can be parents but they can never be husband and wife, अथवा दुईजना महिला र पुरुषमा चाहिँ कहिले पनि सम्बन्ध रहन सक्दैन।
यो मनोवैज्ञानिक फ्याक्टरहरू पनि यसमा काम गर्छ।
यो चाहिँ तपाईँको अब बच्चा त हुन्छ उहाँको होइन, अब अहिले त तपाईँको इन्फर्टिलिटी सबफर्टिलिटीहरूले चाहिँ आइभिएफ गरिदिनुहुन्छ, बच्चा त हुन्छ होइन, उहाँहरू चाहिँ बाउ आमा चाहिँ भन्ला नि तर जोडी चाहिँ भन्दैनन् कहिले पनि।
हजुर। जुन अब अर्ली इज्याकुलेसनको कुरा आउँछ होइन, शीघ्र स्खलन, अब कति शब्दहरू त हामी नेपाली भाषामा बुझ्ने तरिकाले भन्न पनि हाम्रो सामाजिक कारणले गाह्रो पनि छ होइन।
हजुर।
अब यस्ता समस्याहरूबाट चाहिँ धेरैजना चाहिँ बेहोरिराख्नु भएको हुन्छ होइन। यसको चाहिँ उपचारको कुराहरू के के छन् होइन, कारणहरू के के हुन्?
अब यस्तो हामीले लिटरेचर हेर्दै गयो भने जुन आर्टिकल्सहरू पब्लिस हुन्छ नि इन्टरनेसनली चाहिँ एराउन्ड 1 आउट अफ 3 चाहिँ यो तपाईँको इरेक्टाइल डिसफङ्सन समस्या छ, मोर ओभर 50% भनिरहेको छ। र त्यसमध्ये पनि प्रिम्याचुर इजाकुलेसन छ नि एराउन्ड 50% छ होइन। र प्रिम्याचुर भनेको शीघ्र स्खलन। अब त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन त्यो अब सेक्सुअल कन्ट्याक्टको एक्ट हुन्छ नि, त्यसमा चाहिँ अब योनिभित्र छिर्ने बित्तिकै तपाईँको स्खलन भयो भने त्यसलाई हामीले प्रिम्याचुर इजाकुलेसन भन्छ होइन। त्यो विदिन लेस देन 1 मिनट भन्छ होइन, छिर्ने बित्तिकै स्खलन भयो भने। अब त्यो कुराले चाहिँ दुईजनै पार्टनरलाई चाहिँ इफेक्ट पार्छ होइन। अब यो चाहिँ सोसल स्टिगमा एउटा होइन। अब पुरुषहरूमा चाहिँ पुरुषार्थको कुरा हुन्छ होइन। अब पुरुषार्थको कुरा भइसकेपछि उसले त्यो कुरा लुकाउँछ, भन्न खोज्दैन। उता उसको जोडी जुन हुन्छ नि पार्टनर, अब वाइफ होस् होइन अथवा तपाईँको गर्लफ्रेन्ड होस्, अब उसको चाहिँ इच्छा पुरा भइरहेको हुँदैन। सो त्यसले गर्दाखेरि दुईजना बिचमा कलहहरू चाहिँ आइरहेको हुन्छ। अब यता पुरुषले भन्न खोज्दैन। अर्को कुरा के छ भने पुरुषले अब साथीलाई भन्यो भने साथीले जिस्काउँछ, बाबुआमासँग कुरा गर्न सक्दैन होइन। अब महिलाले चाहिँ अर्को महिलासँग कुरा चाहिँ गर्न सक्छ यो विषयमा, तर के छोरा मान्छेलाई चाहिँ अलिकति अलिकति यसो हेर्ने हो सोसाइटीमा अलिकति छुट्टै स्ट्रेस चाहिँ छ यो सम्बन्धमा होइन। अब साथीलाई भनौँ जिस्काउँछ, बाबाआमालाई भन्न मिल्दैन होइन। अब त्यो यसलाई डिल कसरी गर्ने भन्ने कुरा हो। सो त्यो कुरा यदि त्यस्तो समस्याहरू छ भने चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ अहिले युरो एन्ड्रोले डिल गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र उहाँसँग सल्लाह लिन जानुपर्ने हुन्छ होइन। सो यो प्रिम्याचुर इजाकुलेसन शीघ्र स्खलनले चाहिँ अब सोसाइटीमा अलिकति धेरै नै असर पारेको छ। एराउन्ड 50% यो यङ जेनेरेसन छ नि तपाईँको लेस देन 30 इयर्समा चाहिँ अलिकति 50% नै छ भन्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि प्रिम्याचुर इजाकुलेसन कतिले चाहिँ अब विथ टाइम ठिक भइहाल्ला नि भन्ने सोच्नुहुन्छ होइन। हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। सो त्यो दोधारमा बस्ने कि अब सर्टेन ठाउँमा गएर उपचार गराउने भन्ने कुरा हुन्छ। अर्को कुरा हुन्छ यसमा चाहिँ अब लजालुपन होइन, लजालुपनको कुराहरू छ होइन।
हो,
सो त्यो पनि एउटा फ्याक्टर छ। अब कुनै नयाँ जोडीलाई हामीले एकै ठाउँ भर्खर भर्खर बिहे भएकोलाई राखिदियो भने त्यसमा पनि प्रिम्याचुर इजाकुलेसन अलिकति हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँको अब हाइपर सेन्सिटिभ भन्छ लिङ्ग, त्यो चाहिँ अब फोर स्किन भन्छ हामीले, त्यो लिङ्गको माथिको छाला अलिक धेरै नै लामो छ भने त्यसले पनि गराउँछ होइन। सो त्यो फ्याक्टर भयो। अर्को तपाईँको स्ट्रेस, अर्को चाहिँ घरमा चाहिँ परिवारमा चाहिँ स्ट्रेस छ, अब फटाफट के गरिहालौँ भन्ने सोच छ भने चाहिँ त्यसमा चाहिँ प्रायः यो प्रिम्याचुर इजाकुलेसन देखि नै रहेको हुन्छ।
यसको उपचारहरू चाहिँ कतिको पोसिबल छ अथवा के छ?
अब अहिलेसम्म हामीले हेरेकोमा चाहिँ हामीले अलमोस्ट अब 100 जनामा 100 जनालाई त हामीले कहिले पनि निको गर्न सक्दैनौँ, तर मोर ओभर 80-90%लाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ राम्रो स्टेटमा चाहिँ पुर्याइदिइरहेको छौँ।
जुन हर्मोनल जुन डिसब्यालेन्सको कुराहरू एकदमै धेरै हुन्छ होइन, पुरुषको स्वास्थ्यमा चाहिँ यसको प्रभाव चाहिँ कस्तो हुन्छ?
अब एक्चुअली हर्मोनल डिसब्यालेन्सको कुरा छ नि, यो चाहिँ ऱ्याम्पेन्ट, अहिले चाहिँ ऱ्याम्पेन्ट तपाईँको हर्मोनल टेस्टहरू हुन्छ होइन। एक्चुअली त्यो निडेड छ कि छैन पहिले त्यो बुझ्नुपर्ने हुन्छ हामीले होइन। एउटा केटा मान्छेको चाहिँ फिजिकली सबै राम्रो छ होइन, उसको ग्रोथ राम्रो छ, उसको भोइस राम्रो छ, उसको सबै राम्रो छ भने उसको हर्मोन एकदम ठिक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यो हर्मोन कसलाई टेस्ट गराउने भन्दाखेरि अब जसको चाहिँ मेलनेस क्यारेक्टर छैन होइन, अब जुङ्गा दाढी राम्रोसँग पलाएको छैन होइन, जसको फिजिकल ग्रोथ राम्रो भएको छैन, अथवा 60 वर्षभन्दा माथिकोमा चाहिँ अब इस्ट्रोजन प्रिडोमिनेन्ट भएर चाहिँ उहाँहरूमा चाहिँ केही समस्याहरू आउन सक्छ, अथवा धेरै रक्सी खानेहरूमा चाहिँ लिभरको समस्याले गर्दाखेरि इस्ट्रोजनले गर्दाखेरि अलिकति केही गडबडी हुनसक्छ होइन। तर यो जुन अहिले हामीले देखिरहेछौँ नि, यो ऱ्याम्पेन्ट चाहिँ सेरम टेस्टोस्टेरोनको टेस्ट भइरहेको हुन्छ। त्यो अब हामीले सबभन्दा पहिले त एउटा पेसेन्टलाई चाहिँ हामीले पुरै रूपमा हेर्नुपर्ने हुन्छ होइन। सो पुरै रूप हेरेपछि मात्रै हामीले उसकोमा केही गडबडी छ कि छैन भन्ने कुरा चाहिँ हर्मोनले यसैमा हुन्छ।
हजुर, जुन अब प्रोस्टेट क्यान्सरको विषय अथवा भनौँ समस्याबाट पनि धेरैजना अब अथवा कतिलाई पहिचानको कुराहरू पनि हुन्छ, अब पहिचान हुने कुराहरू के हो भन्ने कुरामा पनि एकदमै धेरै कन्फ्युजन होइन। यो एक्चुअली यो प्रोस्टेट भनेको चाहिँ के हो होइन, यो इन्लार्ज हुनु अथवा यसको क्यान्सरहरूको सम्बन्धहरू चाहिँ कस्तो हो, अलिकति यसलाई एक्सप्लेन गरिदिनुहोस् न डाक्टर साहब।
अब यो प्रोस्टेट भन्ने जुन चिज हुन्छ नि, यो छोरा मान्छेले जन्मजात लिएर आएको चिज हो होइन। अब बिरामीहरू जब हाम्रो क्लिनिकमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मेरो प्रोस्टेट बढ्यो है, पहिले प्रोस्टेटै थिएन, अहिले प्रोस्टेट भयो भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ होइन। प्रोस्टेट भन्ने कुरा चाहिँ यो जन्मजात आएको चिज हो। त्यो चाहिँ पिसाब थैलीको तल घाँटीमा भन्छ हामी, त्यहाँ हुन्छ होइन। र यो समय सँगसँगै यो बढ्दै जाने हो। सो मोटामोटी आफ्टर 40-45 पछि चाहिँ यो बिस्तारै बढ्न थाल्छ र त्यसले सिम्टम्सहरू ल्याउँछ होइन। अब यसको मतलब यो यङ एजमा हुँदै हुँदैन भन्ने कुरा पनि होइन। यङ एजमा पनि तपाईँको पिसाबमा इन्फेक्सन भयो भने त्यसले प्रोस्टेट ग्रन्थीलाई सुन्याउँछ, त्यसलाई प्रोस्टेटाइटिस भन्छ हामीले। त्यो प्रोस्टेटाइटिसले गर्दाखेरि त्यही सिम्टम्सहरू चाहिँ पहिले पनि आउन सक्छ। अब सिम्टम्स भनेको चाहिँ लक्षणहरू हो, जस्तो छिनछिनमा पिसाब लाग्ने, पिसाबको धारा चाहिँ कमजोर भएको, राति धेरै पटक उठ्नुपर्ने होइन, पिसाब गर्दाखेरि बल गर्नुपर्ने, अब कहिलेकाहीँ चाहिँ पिसाबमा रगत पनि आउन सक्छ। सो यी चिजहरू चाहिँ यो प्रोस्टेटले गर्दाखेरि हो होइन। र यो चाहिँ मोर ओभर 45 इयर्स पछि चाहिँ बिस्तारै बढ्दै जान्छ र यसले चाहिँ समस्या बिस्तारै आउँदै जान्छ। र अर्को कुरा मैले हेरेको चाहिँ अब जुन पपुलेसन हाम्रो छ नि यो प्रोस्टेटले गर्दाखेरि जुधिरहेको सिम्टमसँग, उहाँहरूमा सोद्धाखेरि केही समस्या छ?
हजुर हजुर,
छैन, मलाई केही समस्या छैन, अब त्यस्तो भन्नुहुन्छ। मलाई रिपोर्टमा चाहिँ प्रोस्टेट देखाइदियो, त्यही भएर तपाईँलाई भेट्न आएको भन्नुहुन्छ। एक्चुअली त्यो चाहिँ होइन, उहाँहरूलाई चाहिँ समस्या चाहिँ यो प्रोस्टेटले चाहिँ हरेक दिन अलि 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 बढ्दै गएको हुनाले उहाँहरूले फिल गर्नुहुन्न। हामी पनि त्यस्तै हो होइन। अब केही कुरा चाहिँ एब्रप्ट भयो भने चाहिँ फिलिङ आउँछ, जस्तो कि हामी एकदम ठिक छौँ र भोलि एकदमै खराब भयो भने चाहिँ त्यसलाई हामी एड्रेस गर्छौँ, तर आजबाट भोलि अलिकति के भयो भने यस्तै त होला भन्ने सोच्छौँ होइन। त्यो चाहिँ उहाँहरूमा पनि देखेँ मैले र त्यो कुरा हामीले चाहिँ उहाँहरूबाट निकाल्नलाई चाहिँ अलिक मुस्किल पर्दो रहेछ। जस्तो पिसाबको धारा कस्तो छ भन्ने सोध्यो भने एकदम ठिक छ, केही छैन, पहिले जस्तै छ। अनि त्यसपछि जवानी जस्तो छ भनेर सोध्यो भने चाहिँ होइन, त्योभन्दा त कम भएको छ भन्नुहुन्छ। सो यो कुरा छ। अर्को चाहिँ राति कतिचोटि उठ्नुपर्छ, उमेरले नै होला नि, 3-4 चोटि त उठ्छु भन्नुहुन्छ। एक्चुअली त्यो उमेरले नै हो, तर उमेरले गर्दाखेरि प्रोस्टेट बढेर आएको सिम्टम्स हो भनेर बुझ्नुपर्छ हामीले। सो त्यो चाहिँ प्रोस्टेट बढेर आएको सिम्टम्स हो। अब यी लक्षणहरू जुन छ नि, यी लक्षणहरूले गर्दाखेरि हाम्रो लाइफ चाहिँ ह्याम्पर भइरहेको हुन्छ। जस्तो अब कतै हामी मिटिङमा छौँ, कतै जानुपर्ने छ, ड्राइभ गरिरहेछौँ होइन, कतै पुग्नुपर्ने छ भने चाहिँ तुरुन्त तुरुन्त पिसाब लाग्छ भने त हामी फोकस गर्न सक्दैनौँ होइन।
एकदमै।
त्यसपछि हामी चाहिँ अब पिसाबमै बेसी ध्यान दिइरहेको हुन्छ। अब पिसाब लाग्ला कि, दौडेर जानु पर्ला कि, गाडी रोक्नु पर्ला कि, अब त्यो समस्याहरू छ होइन। अब त्यो कुरालाई चाहिँ हामीले समयमै एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब यो प्रोस्टेट त पिसाब थैलीको घाँटीमा हुन्छ, त्यसले तल प्रेसर दिने हो, बढेपछि च्यापिन्छ, पिसाबको नली च्यापिन्छ र पिसाब राम्रोसँग आउनु पाउँदैन।
हजुर
सो त्यसले गर्दाखेरि पिसाब थैलीलाई पनि त माथि इफेक्ट परेर हुन्छ, पिसाब थैलीले थिच्नुपर्ने हुन्छ पिसाब निकाल्नलाई, तल धेरै नै अब्स्ट्रक्सन भयो भने तपाईँको माथि बिग्रिन्छ। सो एउटा समय आउँछ जब चाहिँ तपाईँको पिसाब थैलीले काम गर्न छोडिदिन्छ।
हजुर
त्यसपछि चाहिँ हामीले प्रोस्टेटलाई मात्रै फोकस गरेर पनि के गर्न सक्दैनौँ। सो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि तलको जुन त्यो हामीले अब्स्ट्रक्सन भन्छ होइन, के भावमा चाहिँ हामीले एउटा अलिकति साँगुरोपन गर्दै जस्तै त्यो भयो भने चाहिँ माथिबाट प्रेसर बढ्छ, तपाईँको पिसाब थैली बिग्रिँदै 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 जान्छ होइन। सो यो कुरालाई चाहिँ हामीले समयमै एड्रेस गर्नुपर्छ ताकि त्यो जुन अब्स्ट्रक्सन छ नि त्यसलाई अलिकति खोल्यो भने लाइफ पनि इजी हुन्छ तपाईँको होइन। जुन हामी राति 3-4 चोटि उठ्नुपर्ने त्यसको मतलब हामी सुत्नै सक्दैनौँ नि।
हो, एकदमै।
4 चोटि उठ्नुको मतलब चाहिँ अब 11 बजी सुत्नुभयो, तपाईँ फेरि 1 बजी उठ्नु पऱ्यो, 3 बजी उठ्नु पऱ्यो, 5 बजी उठ्नु पऱ्यो भनेपछि तपाईँको निद्रा पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि काममा हामी फोकस गर्न सक्दैनौँ र त्यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली धेरै कुरामा असर पारेर आउँछ।
यो क्यान्सरको स्टेजसम्म पनि कति पेसेन्टहरू पुगिसक्नु भएको हुन्छ होइन? अब यो चाहिँ कसरी हुने रहेछ?
अब यसो हामीले हेर्दाखेरि चाहिँ अब प्रोस्टेट क्यान्सर पनि भेटिरहेछौँ होइन। पहिले त हामीले सुन्थ्यौँ कि मान्छे चाहिँ पिसाब बन्द भएर मर्नुभयो भनेर होइन।
हो।
अनि त्यति बेला चाहिँ हामीसँग त्यति आइडिया थिएन, भिडियो एक्सरे गर्ने त्यस्तो सुविधा थिएन। अहिले त हरेक गाउँ गाउँमा भिडियो एक्सरेको सर्भिस छ। सो एउटा सानो भिडियो एक्सरेको गरेपछि हाम्रो प्रोस्टेटको साइज कत्रो छ, पिसाब कति अड्किएको छ भन्ने कुरा थाहा हुन्छ। र त्यो कुरालाई मोर इलेबोरेट गरेर चाहिँ हामीले आफ्नो क्लिनिकमा के गर्छौँ भन्दाखेरि पिसाबको स्पिड हेर्छौँ, युरोफ्लो भन्छ हामीले। त्यसमा चाहिँ उहाँको पिसाबको स्पिड कति छ, कतिको प्रेसर लगाइरहनु भएको छ, त्यो कुराहरू थाहा हुन्छ र कति पिसाब बाँकी हुन्छ त्यो कुरा थाहा हुन्छ। सो त्यति थाहा भयो भने चाहिँ उहाँलाई कतिको गाह्रो भएछ भन्ने कुरा थाहा हुन्छ। र प्रोस्टेट क्यान्सर पनि उसको लक्षण पनि अलमोस्ट सेम नै हो। र यो प्रोस्टेट क्यान्सरमा चाहिँ धेरै कुराले रोल प्ले गरेर हुन्छ होइन। ठ्याक्कै यसले गर्दाखेरि प्रोस्टेट क्यान्सर हुन्छ भन्ने छैन। उहाँको वंशानुगत केही छ, फ्याक्टर छ, जस्तो बुवालाई, हजुरबुवालाई होइन, त्यस्तो आमापट्टि कसैलाई होइन। अर्को चाहिँ तपाईँको ब्रेस्ट क्यान्सरको पनि कोरिलेसन छ। सो आमापट्टि पनि कसैलाई ब्रेस्ट क्यान्सर छ भने त्यसमा चाहिँ ब्रिका म्युटेसन भन्छ, त्यसले पनि रोल प्ले गरेर आउँछ। सो यो कुराहरूले चाहिँ प्रोस्टेट क्यान्सरमा चाहिँ असर पार्छ। हामीले बुझ्नु पर्यो के पर्यो भन्दाखेरि जति पनि लक्षणको कुरा गरेँ नि, त्यो लक्षणहरू छ भने चाहिँ त्यसलाई हामी चाहिँ एड्रेस गरौँ र त्यसबाटै पत्ता लाग्ने हो अब यसमा चाहिँ बिनाइन प्रोस्टेट हो कि तपाईँको क्यान्सर प्रोस्टेट हो, र दुईटाको उपचार फरक हुन्छ।
जस्तो डाक्टर साहब होइन, अब एजको कुरा पनि आउँछ होइन, बालबच्चामा भनौँ अथवा युवा अवस्था र वृद्ध अवस्थामा के फरक हुन्छ, यसको लक्षणहरू अथवा फरक समस्याहरू देखिने हुने हुन्छ कि अथवा कस्तो हुन्छ?
यस्तो हुन्छ, यो प्रोस्टेट चाहिँ तपाईँको यसको एउटा मात्रै रोल तपाईँको छैन, यसको धेरै रोल छ, मल्टिपल काम छ होइन। अब प्रोस्टेटले चाहिँ तपाईँको सेक्रेसन्स दिएर यसले चाहिँ अब स्पर्मको पनि हेल्थमा चाहिँ काम गर्छ होइन, यो चाहिँ यङ एजमा। त्यसपछि तपाईँको इन्फेक्सन भयो भने सुनिने प्रोस्टेटाइटिस हुन्छ। अर्को तपाईँको त्यही प्रोस्टेटको इन्फेक्सन रिकरेन्ट भइरहन्छ, त्यसलाई क्रोनिक प्रोस्टेटाइटिस भन्छ। अर्को तपाईँको प्रोस्टेट मात्रै बढ्यो र लक्षण दिइरहेछ, पिसाब फेर्न गाह्रो भइरहेछ, छिनछिनमा पिसाब फेर्न जानु परिरहेछ होइन भने चाहिँ त्यो चाहिँ अब तपाईँको 45 पछि आउँछ र यही लक्षणहरू तपाईँको प्रोस्टेट क्यान्सरमा पनि हुन्छ। सो एउटा सर्टेन एज छैन। सो मोर ओभर हामीले एसियनमा हेऱ्यो भने चाहिँ यो 55 पछि चाहिँ अलिकति स्क्रिन गर्नुपर्छ भन्ने कुरा हुन्छ क्यान्सरको लागि होइन। तर तपाईँको अफ्रिकन नेसनसँग यदि कोही कोही कसैको सम्बन्ध बिहा भएर यतातिर आउनु भएको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति अर्ली गर्नुपर्ने हुन्छ।
यो चेक जाँच भनेको चाहिँ कति कति समयमा गर्नुपर्छ? हजुरको चाहिँ त्यस्तो रिकमेन्डेसन त्यस्तो के छ उहाँ सजेसन चाहिँ?
अब हामीले चाहिँ प्रोस्टेटको उपचार गर्दा अथवा सुरु सुरुमा आउँदाखेरि चाहिँ हामीले सुरुमा उहाँलाई चाहिँ 2 हप्तादेखि 1 महिनामा बोलाउँछौँ। त्यसपछि चाहिँ त्यसलाई एभ्री 3 मन्थ टु 6 मन्थमा चाहिँ बोलाउन थाल्छौँ, किनभने त्यो सबै कुरा हेर्दै जानुपर्छ, किडनीमा के असर गर्यो कि पिसाब थैलीमा के असर गर्यो कि, त्यो चिजहरू चाहिँ हेर्दै जानुपर्छ। बिरामीहरू के हुन्छ हाम्रो यहाँ साउथ एसियनकै कुरा गरौँ होइन, अब औषधि लिनुभयो, केही दिनपछि निको हुन्छ, निको भएपछि उहाँले औषधि छोडिदिनुहुन्छ होइन।
एकदमै हो।
अब यो चाहिँ अलिकति धेरै नै छ, त्यस्तो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। औषधि के कुराको लागि दिएको हो र यसलाई कसरी सेवन गर्ने भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ।
अब नेपालमा चाहिँ अलिकति नेपालको स्वास्थ्य उपचारको विषयमा पनि धेरै नै एउटा भ्रम भनौँ कति कुराहरू छ होइन, के छ सम्पूर्ण उपचारहरू चाहिँ नेपालमा सम्भव छ कि कुन लेभलसम्म चाहिँ हामीले गर्न सक्छौँ, के छ?
अब मैले हेरेको अहिले चाहिँ हामी चाहिँ पहिलेभन्दा हामी धेरै नै एडभान्स भइसकेका छौँ होइन। पहिले अब हामी सानोतिनो अपरेसनको लागि पनि इन्डिया दौड्नुपर्ने अथवा अरू मुलुक जानुपर्ने अवस्था थियो। अहिले चाहिँ हामीले मोर ओभर अपरेसन चाहिँ नेपालमै गरिरहेछौँ अथवा उपचारहरू चाहिँ नेपालमै दिइरहेछौँ होइन। अब इभन रोबोट चाहिँ हामीले नेपालमा पनि भित्राइसक्यौँ। सो रोबोटिक सर्जरी पनि नेपालमै सम्भव छ भनेपछि म्याक्सिमम् हामीले अलमोस्ट जति पनि उपचारहरू छ हामीले चाहिँ कभर गर्न सक्छौँ।
अब गोसाइँकुण्ड स्वास्थ्य केन्द्रकै कुरा गर्ने हो भने पनि हजुरहरूको एकदम एक्सपर्ट टिमले पनि धेरै रोगको उपचारहरू गरिराखेको छ होइन। अब यसमा भनेको चाहिँ हजुरहरूको चाहिँ कस्तो छ एक्सपर्टिजहरू होइन, के के चाहिँ उपचारहरू चाहिँ गरिराखेको छ यो प्रोस्टेटकै विषयमा चाहिँ?
अब एज अ युरोलोजिस्ट मैले चाहिँ त्यहाँ चाहिँ अब हामीले युरो र एन्ड्रो दुइटै सर्भिस दिइरहेको छु होइन।
हजुर हजुर हजुर
अब यतातिर प्रोस्टेटको बिरामीहरू पनि आउनुहुन्छ, पिसाबको इन्फेक्सन भएर पनि आउनुहुन्छ। अर्को महिलाहरूमा चाहिँ पिसाब चुइने होइन, पिसाब बार बार लाग्ने, ओभर एक्टिभ ब्लाडर भन्छ, त्यसको पनि उपचार हामीले गरिरहेछौँ। सँगसँगै तपाईँको अब इरेक्टाइल डिसफङ्सन होइन, यो चाहिँ एराउन्ड 30-35%देखि 50% छ यो यङ जेनेरेसन्सदेखि ओल्ड जेनेरेसनमा।
हजुर।
सो त्यो कुरालाई पनि हामी डिल गरिरहेछौँ र उहाँहरूले राम्रै सर्भिस पाइरहनु छ, they are happy होइन। अब त्यो सँगसँगै अब अर्को तपाईँको फाइमोसिसहरूको उपचार पनि हामीले दिइरहेछौँ होइन। सो मोर ओभर युरो एन्ड्रोको हामीले चाहिँ सर्भिस दिइरहेछौँ। सँगसँगै अरू पनि हाम्रो कलिगहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्डोक्राइनको होइन, इन्टरनल मेडिसिनको, त्यसपछि तपाईँको हाम्रो बाथरोग विशेषज्ञ हुनुहुन्छ, उहाँले बाथरोगको सर्भिस दिइरहनु भएको छ। हामीसँग डेडिकेटेड तपाईँको रेडियोलोजिस्ट हुनुहुन्छ, उहाँले चाहिँ एकदम मजाले चाहिँ अल्ट्रासाउन्डको सर्भिस दिइरहनु भएको छ होइन। सो हामीसँग गाइनेकोलोजिस्ट पनि हुनुहुन्छ होइन। सो अलमोस्ट हामीले सबैतिर चाहिँ हामीले सर्भिस दिइरहेको छौँ।
अब धेरै त उपकरणहरूको कुरा आउँछ होइन, अनि त्यसबाट फेसिलिटीहरूको पनि कुराहरू आउँछ, यसमा चाहिँ कस्तो छ डाक्टर साहब?
अब उपकरणको कुराहरू चाहिँ त्यो चाहिँ हामीले हस्पिटल सेटअपमा हेर्नुपर्छ होइन।
हजुर।
र जुन हामीलाई चाहिने इक्विपमेन्ट्सहरू छ नि क्लिनिकमा, त्यो हामीसँग छ।
अब हामी चाहिँ अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ धेरैजना चाहिँ लाज मान्ने, आफ्नो रोगको विषयमा चाहिँ लुकाउने होइन, यो प्रवृत्तिहरू छ। अब यो प्रवृत्तिको कुरामा चाहिँ हजुरको चाहिँ सुझावहरू के हुन्छ होइन, एउटा म्यासेज दिँदाखेरि चाहिँ पब्लिकलाई कस्तो खालको छ म्यासेज?
अब मैले चाहिँ यस्तो पनि बिरामीहरू भेटेका छौँ कि जसको चाहिँ पिसाबको जुन छाला छ नि, टुप्पो भन्छ, त्यो क्यापो परेको बच्चादेखि नै हो, तर उहाँले चाहिँ अब लजाएर होला कि अब थाहा नभएर हो, उहाँहरूले चाहिँ त्यस बारेमा चाहिँ हामीसँग 25 वर्ष 30 वर्षमा आएर चाहिँ कुरा गर्नुहुन्छ। So when they are quite eligible for marriage होइन, बिहाको लागि जब एलिजिबल भइसकेपछि अथवा कति उहाँले सुनेपछि चाहिँ आउनुहुन्छ होइन। यो कुरा चाहिँ हामीले नलुकाऊँ भन्ने मेरो चाहिँ चाहना हो होइन। अब प्यारेन्ट्सले पनि त्यो कुरामा अलिकति ध्यान दिनु पऱ्यो होइन। सो बच्चाको एउटा प्रोपर
ग्रोथ
ग्रोथमा चाहिँ आमा बाउको पनि हात हुन्छ भन्ने कुरा हो। त्यही भएर आमाले सोध्न गाह्रो छ भने बाउले चाहिँ अलिकति हेरिदिनु पऱ्यो भन्ने कुरा हो होइन। सो यदि पिसाबको जुन लिङ्गको टुप्पोको छाला अलिकति ठुलो छ अथवा क्यापो परेको छ, पिसाब फेर्दा समस्या भइरहेछ, कुनै एउटा मात्रै अन्डा तल छ होइन, अन्डा एउटा भेटेको छैन अथवा दुईटै अन्डा छैन, यो कुराहरू भयो।
ठुलो सानो
तपाईँको पिसाब फेर्ने ठाउँ एकदम टुप्पोमै छ कि अलि तलतिर छ कि भन्ने कुरा, सो त्यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो कुरा चाहिँ
त्यस्तो कुनै केस चाहिँ हजुरले एउटा अहिले सेयर गर्दाखेरि?
अब त्यस्तो केस त मैले धेरै भेटेको थिएँ। अब अस्ति नै दुईजना साथी आउनुभएको थियो, एउटाको चाहिँ लिङ्गको छाला चाहिँ क्याप्प थियो, कसै साथीले उहाँलाई भन्नुभयो कि ए जबरजस्ती पछाडि गरेपछि अब ठिक भइहाल्छ नि, उहाँले गर्नुभयो। त्यो गरेपछि चाहिँ यत्रो सुन्नेर चाहिँ एउटा क्लिनिक जानुभएको रहेछ। क्लिनिकमा चाहिँ उहाँलाई चाहिँ अब स्लाइनहरू चलायो, दुखाइ कम गर्ने औषधि दियो, तर प्रोपर उपचार भएन। त्यसपछि उहाँले मेरो भिडियो हेरेर यहाँ आउनुभएको थियो र त्यही समस्या चाहिँ उहाँको साथीमा पनि रहेछ। सो दुईजना चाहिँ त्यो समस्या लिएर आउनुभएको थियो।
हजुर।
अब अहिले उहाँहरूको उपचार भयो, they are happy होइन। सो यो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा स्पेसलिस्टसँग चाहिँ हामीले राय सुझाव लिनुपर्छ होइन। अब जथाभावी हामीले राय सुझाव लियो भने त इभन गुगलमा पनि मान्छेले आजभोलि खोज्छ नि, खोजेपछि चाहिँ अब के के आउँछ होइन, चाहिने नचाहिने कुरा सबै आउँछ। सो हामीलाई के चाहिएको हो भन्ने कुरा मात्रै हामीले लिनुपर्ने हुन्छ। जस्तो हामी कुनै पार्टीमा गयो भने त्यहाँ पुरै खानाको लाइन लागेको हुन्छ नि, त्यसमध्ये हामीलाई कुन खाने भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ।
अब ठ्याक्कै डाक्टर साहबले भनिहाल्नुभयो होइन, हामी पहिला चाहिँ एउटा समय यस्तो थियो कि इन्फर्मेसनहरू चाहिँ पाउन लास्टै गाह्रो होइन, त्यो सोर्सहरू भनेको चाहिँ एकदम एक्सपर्ट।
हजुर
अब अहिले भनेको चाहिँ त्यो सोर्सहरू सबै एक्सेस छ मान्छेहरूको, अब धेरै रिसर्चहरू जर्नलहरू सर्वसाधारणले पनि हेर्न सक्ने अवस्था छ होइन।
बिल्कुलै,
अब यो कन्टेक्स्टमा भनेको चाहिँ इन्फर्मेसनहरू चाहिँ एउटा सही सोर्स को हो भन्ने थाहा नपाउने, अर्को भनेको चाहिँ सोर्सबाट आएको इन्फर्मेसनलाई भनेको पनि सही तरिकाले नबुझे पछाडि भनेको त्यसलाई गलत तरिकाले अझ कहाँसम्म पुग्ने भन्दाखेरि त मेडिसिनहरू पनि लिन सक्ने, आफै जान सक्ने भन्ने त्यो खालकोसम्म पुगेको छैन।
हजुर हजुर।
अब यो अहिलेको डिजिटल एरामा चाहिँ हजुरले देख्नुभएको अलिकति फरक कुराहरू के छ र उहाँहरूलाई चाहिँ हजुरको सुझाव के छ?
मैले सुझाव दिँदाखेरि चाहिँ अब तपाईँलाई समस्या छ भने चाहिँ अब हाम्रो जस्तो देशमा साउथ एसियन नेसनमा चाहिँ हामीले डाइरेक्ट चाहिँ एउटा कन्सल्टेन्टलाई भेट्न सक्छौँ होइन, सुपर स्पेसलिस्ट। म युरोलोजिस्ट भयो, अर्को ग्यास्ट्रोइन्ट्रोलोजिस्ट होला होइन, अर्को हेपाटोलोजिस्ट होला होइन। सो हामीले एउटा सर्टेन एमाउन्ट तिरेपछि त्यहाँ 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 गएर भेट्न सक्छौँ, उपचार लिन सक्छौँ। यो कुरा चाहिँ तपाईँको विदेशमा सम्भव छैन। तपाईँ त्यहाँ चाहिँ जिपी सिस्टमबाट जानुपर्ने हुन्छ होइन।
जुन हामीसँग सर्भिस छ त्यो कुरा त हामीले डाइरेक्ट लिनु पऱ्यो नि होइन। अब त्यो चिजको लागि चाहिँ तपाईँ ओभर the counter गरेर एउटा मेडिसिन माग्नुहुन्छ, त्यो मेडिसिनको पनि कम्पनीमाथि इफिकेसीको फरक हुन्छ होइन। सो त्यो पसलले तपाईँलाई कुन कम्पनीको औषधि भिडायो भन्ने कुरा हुन्छ होइन। अब त्यो कुरा त हामीलाई मात्रै थाहा हुन्छ कि कुन कम्पनीको औषधिले कतिको इफिकेसी छ होइन, त्यो त हामीले बिरामीमा युज गरेर थाहा पाएको हुन्छ।
हजुर।
सो हामीले डाइरेक्ट चाहिँ ओभर the counter चाहिँ मेडिसिन्सहरू चाहिँ सकेसम्म नलिउँ। अब मेडिसिनमा काम चाहिँ मेडिसिन बेच्ने हो फार्मेसीको। उहाँले तपाईँलाई मेडिसिन दिनुभयो, त्यसको साइड इफेक्ट के छ, इफेक्ट के छ, तपाईँलाई केही पनि थाहा हुँदैन। सो भोलि केही परिआएमा चाहिँ तपाईँ सोल रिस्पोन्सिबल हो, तपाईँलाई त्यो उसले जिम्मै लिँदैन अनि उसको काम त औषधि बेच्ने, तपाईँले माग्नुभयो, उहाँले औषधि दिनुभयो, सक्यो होइन। सो अहिलेको जुन जेनेरेसनलाई चाहिँ मेरो सुझाव, अहिलेको जेनेरेसन र हाम्रो यो 50s 60sको लागि ओभर the counter चाहिँ हामीले मेडिसिनहरू सकेसम्म नलिउँ होइन। एकछिन गएर डक्टरलाई भेटेर चाहिँ आफ्नो जति पनि जिज्ञासाहरू छ राखेर सही उपचार चाहिँ लिउँ भन्ने कुरा हो।
हस्, thank you doctor साहब, यहाँको समय र विज्ञताको लागि।
हस्।
हस्।